सकियो त अब एक चम्चा छ। ल दिए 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 दिए, ल ल ल, बाफ्रे बाप। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी, हामी तिनजना सन्चै छौँ। आज चाहिँ बल्ल बल्ल म चाहिँ सफा गर्न लागेको, यो लिभिङ रुम सफा गर्न लागेको भन्नाले पनि अब सोफाहरू यो साइडमा ल्याउनु पऱ्यो, अगाडि जस्तो थियो नि त्यस्तै बनाउन लागेको। मलाई यो टिकटक बनाउने रहर पनि त्यो गइसक्यो क्या, कस्तो जुन दिन हो नि त्यही दिन बनाउनु पर्ने रहेछ। हेर्दाखेरि केही छैन जस्तो लाग्छ, कस्तो सिम्पल देखिन्छ नि, तर मलाई यति बनाउनलाई कति 15 देखि 20 दिन जति लाग्यो क्या, सबै सामानहरू म्यानेज गर्नदेखि लिएर एउटा एउटा सिलाएको नि त हातले आफै। अनि त्यो भएर पनि मलाई यो कस्तो निकाल्नै मन लागेको थिएन। अब चाहिँ आज निकाल्न लागेको म। यस्तो 15-20 दिन कसरी लाग्यो भन्नाले पनि म दिनको 1 घन्टा नभए 2 घन्टा जति मात्र टाइम दिने गर्थेँ नि त, त्यही भएर, नत्र त यो एकै दिनमा हुने खालको काम हो नि। ल अब चाहिँ निकाल्न स्टार्ट गर्नु पऱ्यो, बिहान उठ्छ फेरि। मैले चाहिँ यो छाता मात्र निभाएको के थिएँ, छोरा उठ्यो, उठेर त छ्या छ्या गर्दै थियो गाइस। अब यस्तो भुइँमा बस्न त बस्छ होइन, मजाले नै खेल्छ, तर आँखा झिमी गर्नु हुँदैन नि त, के गर्छ कि कहाँ ठोकिन्छ कि भन्ने हुन्छ। अब यो काम अब भइरहोस् ल, हेर न मच्केको। अब भुइँमा खेल्ने ल जाउँ, अब उल्टिने पल्टिने घिस्रिने घुँडा टेक्ने। रातिको 12:10 भइसक्यो, म के गर्दैछु त गाइस, सबै मिलाउँदैछु, पहिला जस्तो थियो त्यस्तै बनाउन लागेको। दिनभरि अब छोरा सुत्दै सुत्दैन, के कामै गर्न दिँदैन, अनि काम गर्ने भनेको राति मात्रै हो नि त। हेर्न सक्नुहुन्छ यस्तो छ मिमीको बुत्ला, त्यही भएर म चाहिँ हातैले पुस्छु क्या। 1:16 भइसक्यो गाइस, च्याप भइसक्यो। ल बल्ल बल्ल सकियो है। अब यो फोहोर चाहिँ अब भोलि अलिक गाडी लिन आउँछ अनि गुहाडीमा पठाइदिने हो। लुगा धुने बाँकी छ। किचन पनि सफा भयो टिलिक्कै। मलाई त बोल्न पनि मन छैन। अब लुगा धुन बाँकी छ, अब लुगा धुन्छु अनि मात्र सुत्छु। बिहानको 9 बजेसम्म सुत्नु पर्यो। लुगा कता पुगिसक्यो। 1:56 भइसक्यो गाइज। मैले चाहिँ लुगा धोएँ बल्ल बल्ल। यो सफा गर्ने बाँकी छ। बेडरुम झन् के भन्नु, मलाई चाहिँ बिहान उठ्नै अल्छी लाग्छ क्या कस्तो। अब फोहोर लिने गाडी चाहिँ यस्तै 7:30 8 बजे आइपुग्छ नि त, त्यही भएर म चाहिँ अब कतिखेर सुत्नु कतिखेर उठ्नु भनेर अहिले 2 बजे यहाँ गेट बाहिर लगेर राखिदिन लागेको छु। अङ्कल आन्टीले भन्नुहुन्छ होला चोर आयो कि क्या हो, कस्तो छ्यापछ्याप भइसक्यो। गुड मर्निङ गाइस, मैले चाहिँ मुख पनि धोएको छैन, उपवास पनि गरेको छैन, भर्खर उठेको हो, यस्तै 10-15 मिनट जति भयो। अघि बिहान चाहिँ म 3 बजेतिर सुतेको नि त, अनि 9 बजीतिर उठेको। मेरो छोराले चाहिँ जे होस् मामुलाई रेस्ट गर्न दिन्छ। आज के खाने, के खानुहुन्छ हजुरले? छोराले पनि मुख धोएको छैन गाइस, मैले धोइदिएकै छैन। म चाहिँ उठ्ने बित्तिकै किचनमा आएको छु। के गर्नलाई भन्दाखेरि नि आज चाहिँ म चाउलो बनाउन लागेको गाइस। मैले चाहिँ के के एड गरेको छु भन्दाखेरि यो ओनियन अनि गार्लिक अनि यो के अरे ब्रोकोली, क्यारोट, अनि यो चाहिँ के हो भन्दाखेरि यो फर्सी हो ल। अनि यहाँ चाहिँ मैले चामल लिएको छु अनि मुङ दाल लिएको छु, घरकै मुङ दाल हो। मैले चाहिँ ब्रायनलाई चाउलो अस्ति नैदेखि ट्राई गराइसकेको हो। आज चाहिँ रेसिपी मैले सेयर गरेको गाइस। म चाहिँ यसरी नै बनाउँछु। अब हजुरहरूले अब के के एड गर्नुहुन्छ गर्नु हुँदैन। मैले चाहिँ यति घिउ युज गरेको ल, ओइलको साटो घि युज गर्नुपर्छ अरे नि त बेबीको लागि। मैले जिरा पनि हाल्दिनँ, थाहा नै छैन जिरा हाल्ने हो कि नहाल्ने हो भनेर। सुरुमा लसुन, प्याज, पम्किन, क्यारोट, ब्रोकोली। मेरो छोरालाई मात्र होइन, मलाई पनि चाउलो चाहिँ एकदमै मनपर्छ। छोरालाई बनाइदिएको दिन म पनि टन्नै खान्छु के। छोरालाई चाहिँ साल्ट एड नगरिकन अनि मैले चाहिँ मेरो भागमा चाहिँ साल्ट एड गरेर चाहिँ खाने गरेको छ। च्याउलो खाने होइन, च्याउलो। लुगा सुकाउनु पर्ने, धोएको लुगा। मिमीको लागि यहाँ मासु बोइल गरिदिनु पर्यो। अनि मिमीलाई चाहिँ यही चाउलोमा यही मासु बोइल गरेको मासु एड गरेर मिक्सरमा ग्राइन्ड गरिदिने, त्यो मजाले खान्छ मिमीलाई। हामी सबैले चाउलो खाने गाइस। चाउलो पकाएको दिन यस्तै हुन्छ, सबैजनाले चाउलै खान्छौँ। एक कुकरै चाउलो भएछ गाइस। अब मिमी र म खाने, ब्रायनको लागि चाहिँ यहाँ छुट्टै राखिदिएको छु। खाने होइन त, अब छेरमा राख्नु पर्यो ब्रायनलाई। गम गम खाने आमा छोरा। सुरुमा चाहिँ छोरालाई खुवाउँछु अनि बल्ल म खानु पर्यो। ल आमामा कस्तो हतार गरेको पख न। ल ल तातो छ। आहा कस्तो छ, कस्तो छ, बाफ्रे कति साह्रो साह्रो डिरियाएको हौ, कुटेरै मारे जस्तो गर्छौ तिमी त भोक लाग्दा त। ल मामुले खाइदिउँ, के गरी बोलेको होला हौ मैले गाइस। ल रिभ्यू दिनुहोस् त, रिभ्यू मामुहरूलाई रिभ्यू दिनुहोस् त, कस्तो लाग्छ हजुरलाई चाउलो भनेर। ल कस्तो गली खाएको हौ, गम गम खाउ न ल। मिठो नि। नम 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 नम। ओहो कस्तो मिठो मिठो हौ, मिठो मिठो छ, मिठो मिठो छ। मामु पनि बसेर गम गम खाइदिउँ। लै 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 लै, को खाइ को खाइ को खाइ, ब्रायन खाइ। यता यता ढले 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 ढले। चपाउनु पनि पर्यो नि त नि। मुस्कान खाली, मुस्कान पासा। अझै खाने?
मिठो लाग्यो? हेरेको हेरेछ गाइस। अझै दिउँ कि क्या हो? सकियो। ल लिनुहोस् न त, ल चम्चा ल्याऊ। सकियो, अझै खाने हो? ल ल ल दिएँ, दिइहालेँ। ल समात, तिमी चम्चा समाउ त। ल म दिइहालेँ। ल ल एकैछिन एकैछिन एकैछिन, दिइहालेँ त मैले। ल कस्तो हतार गरेको त अनि हौ, दिँदैछु त। मिक्सर त अब पखाल्ने टाइमै छैन। दिँदैछु दिँदैछु दिँदैछु, ढिलो भयो ढिलो भयो ढिलो भयो, दिइसकेँ दिइसकेँ। ल ल ल भयो भयो, ए ए ल ल ल चपाएर दिएँ चपाएर। तातो छ तातो छ तातो छ। ल ल ल आफैले चपाएर दिएको गाइस। मैले चाहिँ मिक्सर पखाल्नै भ्याइनँ क्या, यस्तो गर्दैछ छोरो। अनि ल ल ल ल ल ल दिएँ दिएँ। मैले चाहिँ चपाएर नै दिँदैछु किनभने यो मिक्सरमा ग्रिन्डै गरेको छैन क्या, हेर्न सक्नुहुन्छ है। हतार भइसक्यो मेरो छोरालाई गाइस।